दर्शकवृन्द नमस्कार। कार्यक्रम उद्यम सरोकारमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका दिला शाह। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल फोके टेलिभिजन। यो कार्यक्रम प्रत्येक साताको बुधबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा व्यापार व्यवसायसँगै उद्यम सरोकारका विषयमा विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सँगसँगै प्रेरक व्यक्तित्वका जीवनका प्रसङ्गहरूलाई पनि यहाँहरूमाझ पस्किने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ अर्को एकजना अत्यन्तै मल्टी ट्यालेन्टेड लेडी र उहाँले विभिन्न क्षेत्रमा काम गरिसक्नु भएको छ। उहाँको छुट्टै आफ्नो अर्को परिचय पनि छ। तर आज हामी उद्यम व्यवसायका क्षेत्रमा उहाँले छोटो समयमा एकदमै धेरै राम्रो प्रगति गर्नुभएको छ। यस्तो लेडी हुनुहुन्छ, उहाँ हुनुहुन्छ। हामीले स्टुडियोमा निम्त्याएका छौँ महिला उद्यमीका रूपमा आज। हुन त उहाँ साहित्यकार पनि हुनुहुन्छ, यहाँले गेस गरिसक्नु भएको छ। हामीसँग आज हुनुहुन्छ महिला उद्यमीका रूपमा ऋचा लुइटेलज्यू। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार म्याम, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु म्याम।
के छ, लामो समय नभनौँ होइन, छोटो समयमा पनि व्यवसायमा एकदमै राम्रो फड्को मार्न सफल हुनुभयो।
हजुर हजुर।
कसरी आयो यो व्यवसाय गर्छु भन्ने सोच?
मलाई यो चाहिँ खुसी लागेको छ। पहिलो कुरा GSD टेलिभिजनलाई पनि सुरुमै धन्यवाद दिन चाहन्छु। यो दोस्रो पटक हो।
हजुर।
पहिला म आउँदाखेरि यो व्यवसाय सरोकारसँग कुनै छेउ टाढासँग सम्बन्ध थिएन।
हो
अहिले आउँदा म व्यवसायी भएर यो अन्तर्वार्तामा बसिरहँदा टेलिभिजनलाई पनि मैले धन्यवाद दिनुपर्छ।
एकदमै।
मलाई चाहिँ कस्तो भने म अघि पनि कुरा प्रसङ्ग चलिरहेको थियो, म व्यवसाय गरौँला भनेर सोचेको थिइनँ, जीवनमा कहिले पनि त्यो कल्पना पनि गरेको थिइनँ।
हजुर हजुर।
तर समयले मोडले लगेर गयो मलाई। त्यो चाहिँ कसरी प्रसङ्ग आयो भने नगरपालिकाबाट आर्थिक रणनीति यो कार्यक्रम मस्यौदा एउटा समिति बन्यो, त्यो समितिमा म पनि थिएँ।
त्यो समितिमा हजुर हुनुहुन्थ्यो। हजुर।
त्यस पछाडि त्यो अभियानमा लगभग 8 महिनाको कार्यक्रमहरू भयो।
हजुर।
अनि 8 महिनामा धेरैवटा कार्यक्रमहरूमा सहभागी भएँ। त्यहाँ चाहिँ जस्तो सङ्गत गर्यो, राम्राको सङ्गत गर्यो भने राम्रै हुन्छ भने जस्तै होइन, मैले त्यो सङ्गतको असर पनि हो।
सङ्गत जस्तै रङ्गत भने जस्तै होइन। हजुर।
अनि त्यसमा चाहिँ डाक्टर तेजहरि घिमिरे हुनुहुन्थ्यो।
हजुर।
जहिले पनि जागिर भनेको त हेर्नु गरुन्जेलीसम्म हो, त्यस पछाडि त तपाईँको त्यो पाटो त छुटेर जान्छ।
हो।
जीवनको यात्रामा सबैभन्दा पुस्तौँसम्म रहने भनेको चाहिँ या त कृति हो या कर्म हो, दुईटा कुरा हो। तपाईँले दिगो कर्म गर्न चाहनुहुन्छ भने व्यवसाय नै हो भन्नुभयो, भनिरहने अनि धेरै उदाहरणहरू दिने होइन।
आज डाक्टर साहबलाई यहाँबाट सम्झिनु भयो हजुरले।
हिजो अनि धेरै एकदमै मैले त उहाँलाई त त्यो मलाई यो यात्रामा डोर्याउने व्यक्ति मध्ये उहाँ चाहिँ मेरो लागि प्रमुख हुनुहुन्छ, किनकि त्यो व्यवसायको बीज रोपिदिनु भयो मेरो दिमागमा।
केही व्यक्तिहरू हुनुहुन्छ त्यस। हजुर।
त्यस पछाडि म त जागिरे थिएँ। अनि उहाँले एक दिन मलाई त्यही प्रसङ्ग बिचमा चाहिँ तपाईँ जस्तो क्रिएटिभ मान्छे कहाँ जागिरमा अल्झिरहनु भएको छ, आफ्नै काम गर्नुहोस् न भन्नुभयो क्या।
हजुर।
ओहो, कुरा त ठिकै हो, मैले मलाई पो नचिने त अरूले त चिन्या छ। कहिलेकाहीँ चाहिँ आफैले यो एकदम रमाइलो लाग्छ क्या मलाई,
आफूले आफूलाई चिन्नलाई पनि अरूले चाहिँ ओइ।
अरूले देखाइदिनु पर्ने, मैले मलाई त राम्रै चिनेको छु जस्तो लाग्छ, मलाई त मैले केही चिनेको रहेनछु। त्यसो घोत्लिन थालेँ, यस विषयमा अध्ययन गर्न थालेँ। तर म यही व्यवसाय गर्छु भन्ने चाहिँ कहीँ थिएन कि, कुनै सन्दर्भ थिएन, कन्सेप्ट थियो।
ओहो, हजुर
अनि कसरी व्यवसाय छनौट गरौँ डाक्टर साहब भनेर सोधेँ एक दिन।
हजुर।
अनि कापी लिनुहोस्, यति व्यवसाय लेख्नुहोस्, तपाईँको दिमागमा आए जति सबै व्यवसायको नाम लेख्नुहोस्, तपाईँको पुँजीले, तपाईँको इनर्जीले, तपाईँको कन्सेप्टले, तपाईँको भिजनले केलाई समेट्न सक्छ, केमा म बेस्ट गर्न सक्छु जस्तो लाग्छ।
त्यही व्यवसाय।
अनि त्यहाँबाट काट्दै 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 ल्याएर अनि त्यहाँबाट एउटालाई राख्नुहोस् भन्नुभयो। केही गर्दा सबैले गरिसकेका छन्, मैले के गर्ने, मैले कहाँबाट सुरु गर्ने, यति धेरै पैसा पनि मसँग छैन होइन। अब घर गृहस्थी परिवार श्रीमान जागिरे हुनुहुन्छ होइन, सबै कुरा हुँदैन नि त भने बित्तिकै सबै कुरा त्यो चमत्कार त जीवनमा कसैको नि हुँदैन।
हजुर।
अनि मैले पनि सोचेँ मसँग त्यत्रो पुँजी पनि छैन, मसँग त्यत्रो मेन पावर पनि छैन, मैले कसरी यो सुरु गर्ने भन्दाखेरि मलाई एक दिन अचानक सोचेँ मैले, म अब शून्यबाट सुरु हुन्छु, मैले अब शिशु कक्षामा आफूलाई राख्नुपर्छ।
हजुर।
म अब धेरै यो अहिले म साहित्यमा ऋचा लुइँटेल, फलानुमा ऋचा लुइँटेल भन्ने एउटा ऋचा लुइँटेललाई एकतिर राखेर मैले व्यवसायमा शिशु कक्षामा आफूलाई राखेर अनि जागिरमा मैले बिदा लिएर त्यस पछाडि 2 महिना चाहिँ म खाली बसेँ।
व्यवसाय। वाह, हजुर।
त्यस पछाडि सोच्नमा, प्लानिङ गर्नमा 2 महिना बसेँ।
सोच्नमै, प्लानिङ गर्दा हजुर।
कतिले भन्नुभयो यसलाई जागिर पचेन, यसलाई यत्रो ठाउँ होइन, कति ठाउँमा म केन्द्रीय सदस्य छु, कति ठाउँमा के छु होइन, विभिन्न पदमा छु, विभिन्न जिम्मेवारीमा छु, केही यसलाई पचेन, यसलाई के भएको, अनि चुप्प लाएर बसिरहेको छ, यस्तो एक्टिभ मान्छे चुप्प लाएर घरमा बसेको छ।
हो।
हुन पनि 2 महिना म एकदमै घरमै बसेँ क्या। यति सर्च गरेँ, हेरेँ, के गरौँ के गरौँ भन्दाखेरि एक दिन अचानक पुसको महिनामा मेरो दिमागमा आयो, मेरो सन्दर्भ आयो।
ओहो।
त्यस पछाडि म होइन यो गर्छु। त्यस पछाडि म मेचीदेखि महाकालीसम्म एउटा सन्दर्भ लिएर म
ओ, यात्रा पनि गर्नुभयो।
घुमेँ।
अह।
मैले यो अगाडि हेर्नु पऱ्यो नि त, मलाई अब ज्वेलरीको गर्छु तर अरूले गरिरहेको ढर्राभन्दा फरक गर्छु, अलिक क्रिएटिभ गर्छु, तर पुँजी थोरैबाट गर्छु भनेर त्यो बिचमा लाजले क्या दुई चारवटा नाम के, एउटा चाहिँ गहनागञ्ज भनेर अनलाइनमा पेज बनाएँ होइन सुरुमा, अनि दुई चारवटा फोटो हालेँ अनलाइनमा, 5000को सामान मगाएकी थिएँ।
अँ, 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 अलिक फरक गर्छु। ए।
अनि जो पहिला म जागिर खान्थेँ त्यहाँ स्टाफहरू थिए, बहिनीहरूलाई म पनि हेरेँ यो काम गर्न थाल्दैछु, तिमीहरूले ल किन्छौ भने मसँग छ है भनेर झोलामा बोकेर गएकी थिएँ। एकजना बहिनीले चाहिँ त्यहीँ किन्यो, उसले 1000 रुपियाँमा किन्यो। मलाई बहुत खुसी, ओहो यो त चमत्कारै भयो जीवनमा होइन, केही चिज लिएर बेचेको।
पहिलो पहिलो होइन, पहिलो व्यवसायको पैसा।
अनि गाउँमा मैले अम्बा फल्थेँ, बाटो बन्ने बेला त्यो अम्बा बेच्न जान्थेँ कि।
अँ। तपाईँ सानैदेखि होइन, तपाईँ व्यवसाय नै हुनुहुँदो रहेछ।
सानैदेखि बुवा चाहिँ व्यवसायी हुनुहुन्थ्यो, हाम्रो बुवा चाहिँ व्यवसायी हुनुहुन्थ्यो, तर मैले चाहिँ अनि अम्बा कागती के के हुन्थ्यो त्यो सबै सरिफाहरू त्यो बेच्न जाने के, घरमा फल्ने।
हजुर। ओहो, त्यो भएको भएर पनि होइन। उम्, अमला चर्का, हो हो। हो।
अनि रोड बनाउने थियो त्यति बेला, यो 22वटा कति पुल बन्दै थियो नि त पश्चिममा, त्यो बेला हाम्रो घरकै छेउमा पुल, अनि त्यो बेच्न जाने, दुई पैसा आयो भने खुसी हुने है, त्यस्तो खालको थियो।
हजुर हजुर।
त्यही दिमागमा आयो क्या, अब मैले अब यसरी गर्नुपर्छ भनेर।
उहुँ,
त्यो बिरामीहरू के, त्यो बिरामी लिएर आउने छ भने अब चिनजान थियो नि त, म त अब हस्पिटलमा भएको भएर सम्पर्क त थियो, तर अब जति पनि साथी सर्कललाई भन्न सकिनँ, मलाई यति अड लाग्यो, अब कसैलाई पनि भनिनँ म यस्तो गर्दैछु भनेर।
हजुर। उहुँ,
सुरुमा कसैलाई पनि भनिनँ, अननोन मान्छेहरूलाई चाहिँ म यस्तो गर्दैछु भन्दा उहाँहरूले एउटा दुईवटा तिनवटा गरे, बाँकी कसैलाई गिफ्ट दिएँ, कसैलाई के गरेँ, त्यो सिद्धियो। अनि दोस्रोचोटि 10,000को सामान मगाएँ, त्यो पनि त्यस्तै गरेर सिद्ध्याएँ।
उहुँ,
अनि महिला उद्यमी सङ्घको मेला लाग्ने भयो।
हजुर।
मेला लाग्ने भएपछि चाहिँ मैले इन्डिया गएर यो सामानहरू लिएर आएर अनि मेन मेरो जर्नी स्टार्ट चाहिँ मैले त्यही मेलाबाट भयो भन्नुपर्छ भने औपचारिक रूपमा विनको मेलाबाट चाहिँ मैले औपचारिक रूपमा चाहिँ सुरुवात गरेको।
मेलामा प्रदर्शनी गर्छु। अह, हजुर, ओइनबाट। ओइनको मेलाबाट, हजुर। उम्, उम्,
2 वर्ष पुगेर 2 महिना अरू 3 महिना कम्प्लिट भइसकेको छ।
हजुर। आहा,
भन्दाखेरि अब घरमा चाहिँ त्यो सामान मेला त भयो, मेलाबाट फेरि फर्केर घर गएँ।
उम्,
घर गएपछि अब त्यो सामान अनलाइन के गर्ने, अब त्यहाँ नाम पनि मलाई अब आफ्नो टिकटक आइडी त छोराले खोलेको थियो, अलिअलि कहिलेकाहीँ यसो रहर लाग्दा हात हल्लाउँदै नाच्दै भिडियो त हालिन्थ्यो।
के गर्ने? गरिन्थ्यो।
अब त्यसलाई चाहिँ बिजनेस पेज बनाउनुपर्छ भनेर नाम चेन्ज रिनेम गरेर अनि भिडियो राख्न थालेँ।
कस्तो राम्रो। आहा, हजुर।
एक महिना त बिस्तारो धक्का प्लेट लाग्यो होइन, फागुनभरि चाहिँ, चैतमा अलिअलि गयो।
उम्, अँ,
म त्यस पछाडि फेरि झापादेखि महेन्द्रनगरको यात्रामा त्यस पछाडि गएको हो क्या, त्यो बिचमा त्यो अवधिमा सबैतिर हेरेँ।
उहुँ,
अब मलाई दिमागमा आइसकेको थियो भने चाहिँ अब नयाँ चिजहरू मैले अब ल्याउनुपर्छ भनेर के आवश्यकता छ, मैले के फरक गर्न सक्छु।
हजुर। के के आवश्यकता छ त? उम्,
मैले फेरि यो अवधिमा म अब अन्य सेक्टरमा भएको भएर यो बिजनेसको कसैलाई पनि फलो गरेकै थिइनँ।
हजुर।
मैले कसैलाई हेरेर कसैकोबाट प्रेरणा लिएर गरेको होइन, म त व्यवसाय छनौट गरेको नेपालगञ्जमा अलिकति एक्स्ट्रा केही गरौँ भन्ने भावना भएको, मेरो त बेस त नेपालगञ्ज थियो नि त।
उम्, उम्, हो।
अनि त्यो भइसकेपछि मैले मेरो भिडियोहरू टिकटकमा भाइरल हुन थाल्यो, केही कुराहरू नयाँ हुन थाल्यो, अब मान्छेहरू बढ्न थाले, अनलाइनको अर्डरहरू धेरै आउन थाल्यो।
उम्, हेर्न थाले।
जस्तै सुरुमा 40,000को त्यो मेलामा सामान ल्याएको थिएँ, त्यही पुँजीले बढाउँदै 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 गरेर यहाँसम्म ल्याएको हो।
उहुँ।
एक वर्ष चाहिँ घरमै चलाएँ मैले।
व्यवसाय दर्ता गर्न एक वर्ष लाग्यो हजुरलाई?
होइन, व्यवसाय त मैले त्यही महिना नै गरेँ, त्यही महिना नै गरेँ मैले।
अँ, ए, त्यही महिनै दर्ता गरे। ओ,
मेलापछि लगत्तै व्यवसाय दर्ता गरेँ, किनकि औपचारिकता आधिकारिकता होइन नीतिसँग यो नियमसँग त बाँधिनुपर्छ भनेर भन्सार तिर्नेदेखि लिएर
हजुर। भने हो।
सबै प्यानमा दर्ता गरेर सबै उसमा औपचारिक रूपमै म त्यही महिनादेखि नै सुरु गरेको।
ऋचाजी, यति राम्रो हजुरको आफ्नो फिल्ड थियो होइन, अक्षरसँग रमाउने मान्छे, कलमसँग रमाउने मान्छे होइन, किताबमा घोत्लिरहने मान्छे, आज यो पैसाको लेनदेन होइन, यो बजारको माहौलमा तपाईँ रमाइरहनु भएको छ त?
हजुर, म रमाएको छु, किनभने म फेरि जुन चिजमा हुन्छु नि त्यहाँ म बेस्ट गर्ने कोसिस चाहिँ गर्छु।
हजुर।
मैले जुनमा हात हाल्छु, म चाहे जागिर खाँदाखेरि होस् चाहे अन्य सामाजिक सोसल काममा होस्, म त्यहाँ छु भने चाहिँ त्यहाँ बेस्ट गर्नुपर्छ भन्ने नै मेरो हो।
हो,
अनि मैले जागिरमा पनि बेस्ट गरेको, तपाईँ जेमा हात हाल्यो त्यसमा राम्रो गर्नुहुन्छ भन्नुहुन्छ कि हाम्रो म्यामले।
हजुर।
मलाई त्यो कुरा चाहिँ याद आउँछ, धेरैले भन्नुहुन्थ्यो पहिल्यैदेखि गाउँमा पनि धान रोप्न पनि एकदम सिपालु थिएँ क्या म खेतमा धान रोप्न पनि म एकदमै सिपालु थिएँ।
हो, मल्टी ट्यालेन्ट यसो भनिएको होइन।
त्यो गाउँमा हुँदाखेरि गाउँको काममा म एकदम भिज्थेँ।
हजुर।
भनेपछि बजार निस्किएपछि बजारको उसमा त्यही किसिमको जीवनशैली भयो, त्यही किसिमको काममा पनि आफूलाई ढालेको। त्यो भएर यो साहित्यमा अन्य पेसामा या जागिरमा भन्दा मलाई व्यवसायमा चाहिँ यति रमाइलो किन लाग्छ भने हरेक दिन जुरुक्क उठेर मलाई त्यहाँ जानु छ भन्नु छ होइन, लक्ष्य छ नि त, यहाँ जानु छ भन्ने छ, हिजोभन्दा आज मैले एकदमै राम्रो गर्नु छ भन्ने छ।
एउटा लक्ष्य भयो होइन।
त्यो पैसा मैले कति कमाएँ भन्ने कुराको अर्थ भन्दा पनि म त्यसबाट कति राम्रो खुसी मैले समेटेँ भन्ने कुराले नै हरेक दिन चाहिँ मेरो एकदमै रमाइलो भएको छ, एकदमै हो।
र नयाँ नयाँ त्यहाँ चाहिँ नयाँ नयाँ व्यक्तिहरूसँग भेटघाट हुने होइन। अनि यो जुन छ नि अहिले अनलाइन अथवा यो डिजिटल प्लेटफर्मलाई यहाँले कसरी प्रयोग गर्नुभयो र यसको के के फाइदाहरू यहाँले लिनुभयो?
हजुर, यस्तो हो, डिजिटल मार्केटलाई सदुपयोग गर्न सक्यो भने वरदान हो भन्छु जहिले पनि मैले क्या। मान्छेले ह्या के टिकटकमा नाचेका छन् दौडेका छन् भने यस्तो छ, सबै चिज हिजोको ढर्रामा मान्छे आउलान् र म बेचौँला भनेर ग्राहक कुरेर बस्ने दिन छैनन् अहिले।
सम्भव छैन।
अहिले के छ, तपाईँले घरमा बसेर सुती सुती सामान अर्डर गरेर सुती सुती रिसिभ गर्ने समय आयो भनेपछि आउन सक्नेलाई त फिजिकल स्टोर जरुरी छ, तर आउन नसक्नेलाई पनि घरसम्म पुर्याउनका लागि उसले जे चाहन्छ जे माग्छ त्यो हामीले दिन सक्नु पर्यो नि त, दिन सक्नु पर्यो।
हो।
त्यो कोसिस चाहिँ छ। डिजिटल यदि सदुपयोग गर्न सक्ने भने वरदानै हो अहिलेको लागि चाहिँ।
यहाँले कुन कुन डिजिटल प्लेटफर्मबाट आफ्नो पैसा?
मैले त फेसबुक, टिकटक, इन्स्टा सबै छ, सबै प्लेटफर्म युट्युबमा पनि राखेको छु मैले, राख्ने अलिअलि राख्छु, पहिला त धेरै राखिनँ, अहिले चाहिँ राख्दै गरेको छु।
हजुर। आहा। युट्युब? हजुर हजुर। आहा। हजुर, राखिरहनु भएको छ।
हजुर
अनि ऋचाजी, यो व्यवसायमा होइन, कतिले अहिले भन्ने गर्छन् घरमै बसेर मान्छेले व्यवसाय दर्ता नगरेर अनलाइनबाट कमाइरहेका छन् र व्यवसाय गरेर पसल थापेर बसेकाहरूलाई चाहिँ गाह्रो अवस्था छ भन्छन् होइन।
हजुर हजुर। त्यो चाहिँ मलाई हो, तपाईँको प्रश्न कस्तो राम्रो लाग्यो, मैले फेरि बोल्ने हालेको छु।
हजुर। एकदम ठिक छ। हजुर।
यो सरकारको नियमभन्दा बाहिर बसेर कुनामा पोको पोको बोकेर व्यवसाय गर्नु चाहिँ हुँदैन, किनकि अन्य थुप्रै त्यसैलाई पेसा बनाएर सोखको रूपमा व्यवसाय गरेर दिगो हुँदैन होइन।
हो, हुँदैन राज्यलाई पनि होइन, हामीले ठगेको हुन्।
यदि राज्यलाई पनि त छलेर ठगेर त्यो उपलब्धि हुँदैन। आज 2 दिन भयो जस्तो लाग्छ, तर 3 दिन 4 दिनमा त्यो हुने परिणामले चाहिँ त्यो आफैलाई पनि राम्रो गर्दैन। किनकि गर्वसाथ भन्न सकियोस् न, ओहो मैले त सरकारलाई कर तिरेको छु, भन्सार तिरेको छु, बकाइदा मैले सामान ल्याएको छु, मैले बेचेको छु होइन, भन्न सकियोस् न।
हो, म व्यवसायी हो, ट्याक्सी तिरेछु। हो हो।
आफूलाई पनि त्यो गौरव हुन्छ नि, पछि गएर फर्केर हेर्दाखेरि त आफूलाई ओहो मैले त सबै चिज गरेर आएको नि भन्ने जीवनमा फर्केर हेर्दाखेरि आफैप्रति चाहिँ गौरव लाग्ने काम चाहिँ गर्नुपर्छ। तर दर्ता चाहिँ गर्नुपर्छ, नियममा बाँधिनुपर्छ। काम त घरको कुनामै गरे पनि ठिक छ होइन, जहाँ अनुकूल हुन्छ। म त नाङ्लोमै बसेर पनि गरेको राम्रो मान्छु, तर के चाहिँ हो भने नियममा आउनु पर्यो, दर्ता गर्नु पर्यो होइन। दर्ता नगरिकन गरेको व्यवसायले तपाईँलाई मोटिभेसन पनि दिँदैन क्या, मान्छे उत्साह पनि दिँदैन क्या।
धेरै त्यस्तो खालको छ होइन। त्यसले चाहिँ वास्तवमै दर्ता गरेर राज्यलाई ट्याक्स तिरेर काम गरिरहेकाहरूलाई चाहिँ होइन, त्यसले चाहिँ अब निराश बनाउँछ एकदमै।
हो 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 नि, त्यसले निराश बनाउँछ हो।
त्यसमा राज्यको
अनि के छ भने अब घरमा भएपछि दर्ता गरेको छैन, सटरको भाडा तिर्न परेन, स्टाफ खर्च हुँदैन, रेट चाहिँ ठ्याक्कै अब तपाईँको के छ भने जस्तो 900मा किनेको छ भने 1000मा हालिदिन्छ, उसलाई 100 आयो भइगयो, व्यवसायको रेट पनि बिग्रियो।
परेन। हो, जसले व्यवसाय दर्ता गरेको छ उसको भन्दा हाफ गरिदिन्छ। व्यवसायको रेट पनि बिगारे बजारको होइन।
अनि 1000मा हालिदियो भने उसको अर्को मान्छेलाई असर गरिरहेको छ भने आफ्नो कारणले अरू कसैलाई पनि असर गर्नु हुँदैन।
हजुर।
त्यो चाहिँ हो।
अनलाइनबाट व्यवसाय गर्दा होइन, यहाँले चाहिँ जुन पे सिस्टम हुन्छ नि, अलरेडी हजुरको खातामा पैसा आयो भने सामान डेलिभरी गर्नुहुन्छ कि कस्तो छ सिस्टम चाहिँ?
हजुर हजुर हो। मैले त खातामा आयो भने जो अब विश्वासको छ होइन, मैले त पहिला फेरि अर्को कस्तो छ भने हामीले चाहिँ नेपाल क्यानबाट यो सर्भिस दिन्छौँ।
पैसा फस्ने कुरो पनि भएन होइन? हजुर। हो।
नेपाल क्यानमा के छ, तपाईँले पहिला सिओडी भन्छ होइन, सिओडीमा पठाइदियो भने पनि उसले पैसा नलिकन त सामान दिँदैन कस्टमरलाई। त्यो भएपछि त्यो पैसा फस्ने या केही हुने समस्या हुँदैन।
हजुर।
अब कोही कोही मान्छे हुन्छन् 100मा एकजना दुईजना नियतै खराब लिएर जन्मेका मान्छेहरूसँग केही लाग्दैन।
त्यो त भएन।
म त धन्यवाद भन्छु, रिपिट नपठाउने त हो नि त्यस्तो मान्छे छ भने।
सकिँदैन। हो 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 हो।
त्यस्तो रिटर्न आउने चाहिँ हुँदैन हाम्रोमा त्यस्तो।
ऋचा एकदमै हामी भन्सारको नजिकमा पनि छौँ होइन।
हो हो हो
अब जुन आर्टिफिसियल ज्वेलरीहरू बाहिरबाट ल्याउँदै गर्दा धेरै भन्सार पनि लाग्छ होइन।
हजुर।
कति पर्सेन्ट छ ऋचाजी?
भन्सार त कति 40%सम्म भन्सार छ।
40% भन्सार छ होइन,
40% भन्सार छ, कति धेरै दुःख छ होइन।
दुःख छ।
अनि धेरै त अब नेपालकै पर्चेज हुन्छ अहिले, धेरै जसो चाहिँ नेपालकै पर्चेज हुन्छ।
हजुर।
नेपालमै आइसकेपछि हामीले पनि गरेर हुन्छ, कति त हामीले मेटेरियल ल्याएर बनाउँछौँ, यहीँ पनि बनिरहेको छ होइन।
लिनु हो हो अहिले
त्यसले गर्दाखेरि धेरै अब एउटै चिजमा अड्किरहने हो भने त प्रगति नै हुँदैन होइन।
हुँदैन।
विकल्पका बाटाहरू सबै खोल्नुपर्छ, त्यो खुल्ला गरेर बसेछ।
होइन, यो ज्वेलरी त एकदमै आकर्षणको अहिलेको होइन माग हो र यहाँको ऋचाजीकोमा ठ्याक्कै किन जाने, के छ अलिक फरक क्या होइन, यहाँसँग के छ आज?
हो हो। हामीसँग कस्टमर मैत्री व्यवसाय छ क्या, कस्टमर मैत्री छ।
हजुर।
किनभने सबै पसलहरूमा तपाईँ जानुहुन्छ भने सामान त सबैले दिने त्यही हुनसक्छ होइन, सामान जहाँ पनि पाइहाल्ला कि, तर कस्टमर मैत्री व्यवसायी कमै पाइन्छ क्या।
व्यवहार होइन, इथिक्स।
व्यवहार पनि हो, सामानमा सकेसम्म हामीले पनि बेस्ट क्वालिटी नै दिने कोसिस गरेका छौँ।
हजुर।
हामीले कहिले पनि किन्दाखेरि पनि एकदमै डराएर मुटु कामेर किन्दैनौँ र बेच्ने बेला पनि हामीले 100, 150, 200 रुपियाँको मार्जिनमा बेच्छौँ। त्यो के हो भने हामीलाई 100 पिस 150 रुपियाँ मार्जिन राखेर 100 पिस बेच्यौँ भने हामीले त्यसमा उपलब्धि ठानेका छौँ। अब एउटै सामानमा डबल त्रिबल गर्न थाल्यो भने त व्यवसाय चल्दैन नि त।
धेरै एकैपटक छैन, पैसाकै लागि होइन यो व्यवसायमा भन्दा पनि
मलाई एकैचोटि कमाउनु पनि छैन होइन, म रमाउन चाहेँ निस्के हो। मलाई यस्तो आनन्द के छ भने अब मलाई घर बनाउनु छैन, बालबच्चा पढाउनु पनि त्यस्तो मलाई तनाव छैन, बाँकी केही चिज मैले के हो नितान्त व्यवसाय गरेर आए प्रगति भयो भने त परिवार साझा परिवारको लागि हो नि।
हजुर।
तर परिवारका लागि चाहिँ सरले यति धेरै मेहनत गरेर यो स्थानमा ल्याउनु भएको छ भनेपछि त्यसमा होस्टेमा हैसे गर्न मैले सकेको छु। सबभन्दा ठुलो कुरो त्यही हो। अनि श्रीमानलाई मलाई एउटै जीवनमा के थियो भने बिहान उठेर झोला बोकेर निस्किँदा मेरो परिवार पाल्नुपर्छ भन्ने जुन प्रेसर थियो नि, त्योबाट मुक्त बनाएको छु मैले त्योबाट चाहिँ मुक्त बनाएको छु।
त्योबाट चाहिँ उहाँलाई रिलिफ गरिदिनु। हजुर।
सबैभन्दा सन्तुष्टि त्यही लाग्छ अहिले।
यस्ता धेरै महिलाहरू हुनुहुन्छ जसले चाहिँ ओहो ऋचाजीको जस्तै होइन अनलाइन व्यवसाय गर्न पाए हुन्थ्यो, ज्वेलरीको मात्रै नभएर अन्य पनि त गर्न सकिन्छ नि त होइन।
सकिन्छ, धेरै सकिन्छ।
उहाँहरूले चाहिँ के गर्ने कसरी गर्ने भनेर ठ्याक्कै आइडिया नलिइरहनु भएकोहरूलाई चाहिँ यहाँको सन्देश के छ?
मेरो सन्देश के छ भने पहिलो कुरा तपाईँको सपोर्टिभ परिवार हुनु पर्यो होइन।
हजुर, एक्लै त
एक्लै त यो गर्छु मैले 30 मार खाएँ मैले एक्लै गर्न सकेँ भनेर त म भन्दै भन्दिनँ, किनभने मैले राति 1 बजीसम्म म सुत्दिनँ, बिहान म उठ्न सक्दिनँ होइन, बिहान म कहिले आँखा खुल्दैन, बिहान छोरा स्कुल पठाउनुपर्छ, टाइममा छोरा स्कुल पठाउनु, त्यस्तो बेलामा मैले नसक्दा, म उठ्न नसक्दा, म व्यस्त भइरहँदा होइन, बिहानै कहिले 6 बजी सामान चाहियो भन्ने मान्छेहरू हुँदाखेरि त्योमा सबै चिजको चाँजो पाँजो मिलाइदिनलाई सरले यति धेरै भूमिका खेलिदिनु भएको छ नि, त्यो भूमिका यो लाखभन्दा त्यो हजार करोडौँ गुणा धेरै छ क्या।
हजुर। हजुर। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एउटा महिलाको लागि लाइफ पार्टनरले चाहिँ कुरा बुझिदिनु पर्ने।
सबैभन्दा ठुलो कुरा महिला हो हो। अनि छोराहरूले पनि हामी 9 बजीसम्म पसलमा व्यस्त हुन्छौँ, त्यति बेलासम्म छोराहरूको धैर्यता होइन, एउटा डिसिप्लिनमा बसेर छोराहरूले मेहनत गरेर आफ्नो पढाइको लागि कन्टिन्यू गरिदिइरहेको होइन।
हजुर।
अनि भन्दाखेरि सबै चिजमा छोराहरूको त्यत्तिकै भूमिका छ, श्रीमानको त्यत्तिकै छ। र 1 वर्ष पछाडि हामीले स्टोर खोल्यौँ, स्टोर खोलेपछि जोडिएका नानीहरूको पनि भूमिका त्यत्तिकै छ।
हजुर। आफ्नो स्टाफहरू होइन नानीहरूको।
सबैको के भने सबै मान्छे के छ काम कर्मले एकअर्कालाई जोड्ने नहुने, अनि उनीहरूको पनि मेहनत त्यत्तिकै छ होइन।
हजुर, जुडाउँदो रहेछ। हजुर हो।
1 वर्ष त मैले एक्लै नै सफर गरेँ, एक्लै सफर गरेँ, मैले आफूले सिक्नु थियो क्या जीवनमा केही चिज अनुभव नगरेर, केही चिज नसिकेर, केही चिज नजानेर एकैचोटि प्रगति हुन्छ भनेर दौडेर हुँदैन होइन।
हजुर। हजुर। छैन। ऋचाजी, पैसा कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ?
पैसा त चाहिन्छ, चाहिन्छ, किन नचाहिने, पैसा बिना केही चल्दैन क्या।
चाहिन्छ होइन, एकदम चल्दैन। हामी साहित्य मानव पुस्तक हामीले लेख्यौँ, त्यसलाई छाप्न पनि त पैसै लाग्छ होइन?
अब हो, पैसा चाहिन्छ, पैसा बिना त उही मेरो छोराले अस्ति भन्दै थियो, यो सन्दर्भ आउँदा ठिक हो कि बेठिक थाहा छैन होइन, मम्मी धन ठुलो कि विद्या ठुलो भने मैले भने धनभन्दा त छोरा विद्या नै ठुलो, टिचरहरू किन आन्दोलनमा जानुभएको
अनि हरेक कुरामा पैसा। तर हजुर, कस्तो बाल होइन मस्तिष्कमा उसले क्या हो।
यो सन्दर्भ के एकदम सोच्ने कुरा क्या, अब सोच्ने कुरा। त्यस्तै धन जरुरी छ होइन, धन बिना त जिन्दगी अहिले त झन् अहिलेको समयमा गाउँमा पो बरु 100-200 जिन्दगी गुजारा उस्तै परे चलिहाल्छ मजामा।
हो। अनि ऋचाजी होइन, हामी एकदमै मिठो कुराकानी आज हामीले चाहिँ देशलाई आर्थिक उन्नतितिर लैजाने, समृद्ध बनाउने यो क्षेत्रको कुरा गरिरहेका छौँ र यहाँले साहित्य पनि साधना गर्नुहुन्छ। के के छ, व्यवसाय गर्दा गर्दै साहित्य पनि लेख्दै हुनुहुन्छ कि कस्तो छ?
हजुर, सङ्घ संस्थाको सहभागितामा मैले एकदम पातलो बनाएको छु, किनभने सबै ठाउँमा म हुन सक्छु हुन्छु भन्न थाल्यो भने कहीँ पनि हुँदैन भन्ने कुराको चाहिँ मैले अनुभव गरे भएर त्यस कारणले धेरैतिर अल्मलिनुभन्दा अहिले चाहिँ केही वर्ष चाहिँ मैले व्यवसायलाई चाहिँ एउटा चरणमा पुर्याउन थालेको भएर र 2-4 वर्ष पछाडि चाहिँ मेरो अब जति पनि किताबहरू प्रकाशन गर्न बाँकी छ, जति पनि छ त्यो चाहिँ निकाल्छु।
हजुर, एकदमै फोकस गर्नुभएको छ, एकदमै राम्रो।
तर 4-5 वर्ष चाहिँ अहिले शून्य भएर बस्नु मन लाग्छ मलाई होइन।
त्यो पनि एकदम आहा, कति राम्रो। हजुर ऋचाजी होइन, धेरै ठुलो ठुलो समस्याहरूलाई पनि पार गर्दै होइन, अघि यहाँले भन्नुभयो म केही महिना एकदम साइलेन्स बसेँ भनेर होइन, भनिन्छ नि तिमी प्रयास यसरी गर कि तिम्रो सफलताले स्वर मचाओस् रे क्या होइन, त्यस्तो।
हो नि, हो हो हो।
र यहाँले अब को लक्ष्य यहाँको होइन व्यवसाय क्षेत्रतिरै हो या अझै व्यवसायमा राम्रो गर्ने अथवा नयाँ के गर्दै हुनुहुन्छ होइन, छोटोमा हाम्रो दर्शकवृन्दका लागि र आफ्नो पसलको पनि यसो एडभर्टाइज गर्नुहोस्।
सबैले साथ दिनुभएको छ होइन।
हजुर
जेडी कलेक्सन भनेपछि ऋचा भनेपछि धेरैले चिन्नु भएको छ।
हजुर
नचिनेका मान्छे, मैले फरक भूमिकामा रहँदा नचिनेका मान्छेले पनि यो भूमिकामा आएपछि चिन्नु भएको छ। मेरो मेहनतलाई नजिकबाट देख्नेहरू हुनुहुन्छ होइन। मेहनत गरे पनि सफल भइन्छ भन्ने चाहिँ मेरो एउटा सिकाइ हो। निरन्तरता चाहिँ जरुरी छ, सबै चिजमा निरन्तरता जरुरी छ।
हजुर
साहित्य सँगसँगै सामाजिक अभियानहरू सँगसँगै परिवारको जिम्मेवारीसँगै व्यवसाय सञ्चालन गरिरहँदा सजिलो त छैन। त्यत्तिकै एकदम बसी बसी सबै थोक हातमा भागमा पस्किने त केही पनि हुँदैन, मेहनत चाहिँ जरुरी छ। निरन्तर रूपमा पछि पनि साहित्यलाई पनि जोड दिन्छु, किन नदिने होइन। त्यो त मेरो एउटा 16-17 वर्षको उमेरदेखि आएको लागेको साहित्यमा अब अहिले यो उमेरमा आएर छोडेर फेरि नितान्त अन्त हराउला भन्ने त होइन, तर केही समयको लागि चाहिँ मैले तम्बु लगेको छु।
एकदमै हजुर। ऋचाजी, स्थानीय सरकार अथवा होइन नेपाल सरकारले चाहिँ महिला उद्यमीहरूलाई विशेष गरेर उद्यम व्यवसायको क्षेत्रमा चाहिँ के गर्दै हुन्थ्यो जस्तो यहाँलाई चाहिँ छोटोमा लाग्ने कुरा के छ?
हजुर हजुर। मलाई चाहिँ के लाग्छ भने जस्तो मैले उद्यम गरिरहेको छु, मैले बुझेको छु होइन, म मेहनत गरिरहेको छु भनेपछि म जस्ता मान्छे त्यो मलाई दिनु परेन क्या, म जस्ता मान्छेहरूलाई चाहिँ स्थानीय सरकारले सङ्घ प्रदेशहरूले चाहिँ के गर्नु पर्यो भने पहिला त चिन्नु पर्यो होइन, कतिको डाटा छ होइन, नगरपालिकाभित्र पनि छ कि छैन थाहा छैन मलाई त, अब केन्द्रमा प्रदेशमा के कति छ, मोटिभेसन जरुरी छ क्या, पैसै दिनु पर्दैन होइन, प्रेरणा चाहिँ जरुरी छ क्या।
केही गर्न चाहनेहरू। पर्दैन।
बेला बेला कम्तीमा वर्कसपहरू गरोस् होइन, सहभागी अरूसँग चिनजान गर्ने मौका दियोस्, अरूलाई हेरेर सुनेर जानिने त हो। त्यस्तो मौकाहरू। अनि लगानी पनि अब नहुने मान्छेलाई यदि सिप छ भने त्यसलाई चाहिँ लगानी मैत्री वातावरण सिर्जना गरिदियोस्, अलिकति थोरै लगानीले पनि सहयोग हुन्छ।
हो।
मैले जस्तो अब यहीँ उत्पादन गर्न थाल्ने हो भने मसँग मेसिन अहिले म 50 लाख त खर्च गर्न सक्दिनँ नि त होइन, मसँग त्यो पुँजी छैन नि, मैले ठुलो कुरा गरेर हुँदैन नि त। त्यस्तो खालको वातावरण मसँग भिजन छ, कन्सेप्ट छ, सिप छ भने मैले त्यो बाटो सरकारले मलाई कम्तीमा अभिभावक बनिदिने हो भने त कति हुन्थ्यो कति हुन्थ्यो। त्यो चाहिँ जरुरी छ। व्यवसायमा समस्याहरू धेरै छन्, एउटाले गरेपछि ए त्यस्तै गर्नुपर्छ भन्ने अर्को मान्छे आउँछ, बिचरा कति धेरै फस्नु भएको छ, पैसा डुबेको हुन्छ, त्यो डुब्नु पनि हुँदैन, मेहनत गऱ्यो भने सफल चाहिँ भइन्छ।
देखासिकी। हो। हजुर, एकदम धेरै खुसी लाग्यो यस्तो महत्त्वपूर्ण समय दिनुभयो। धेरै दर्शकका लागि हजुरको यो होइन समय ले मार्गदर्शन दिनेछ। ऋचाजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि, कति खुसी लाग्यो होइन। व्यवसायका कुरा चाहिँ गरिएकै थिएन होइन, अब बाँकी जीवनका कुरा साहित्यका कुरा चाहिँ भइरहन्थे, व्यवसायसँग रिलेटेड धेरै कुराहरू भएकै थिएन।
हजुर,
खुसी लाग्यो यो जिटिभी एचडीमा पनि म सेकेन्डचोटि हो।
हजुर।
अब पहिला साहित्य सन्दर्भले जोडिएको थियो भने अहिले व्यवसायले, त्यो व्यवसाय चाहिँ कस्तो नि आफ्नो कर्मले दुई पैसा आर्जन गर्दा चाहिँ अर्कै खालको गौरव हुँदो रहेछ।
आनन्द, हजुर।
त्यो गौरव आफैले भोगेपछि अनुभव हुने रहेछ क्या। अनि मेहनत गर्नुहोस्, दिदीबहिनीलाई पनि भन्छु कि घर बसिरहनु भएको छ, भएन जागिर पाएन के गर्नुहोस्, सानो सानो कोसिस गर्नुहोस्, आज गऱ्यो भने भोलि हुन्छ, भोलि गऱ्यो भने पर्सिलाई हुन्छ होइन।
काम गर्नुहोस्। एकदम।
आफ्नो पुस्ता सुधार्ने प्रयास गर्नुहोस्, सबभन्दा ठुलो कुरा। धन्यवाद।
धन्यवाद, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र आवश्यक प्रतिक्रिया दिन नभुल्नुहोला। हामी फेरि पनि अर्को साता यस्तै महत्त्वपूर्ण प्रसङ्ग लिएर आउनेछौँ। अहिलेलाई भने म कार्यक्रम सञ्चालिका दिला शाह बिदा लिन्छु। त्यतिन्जेल मनोरञ्जन र समाचारका लागि हेर्दै गर्नुहोस् जी नेपाल फोके टेलिभिजन। हस्त धन्यवाद, नमस्कार।